हेलो नमस्ते। आज मिति 2081 साल 11 महिना 2 गते शुक्रबारको दिन र आज फुर्सदको समयमा तपाईहरुलाई एउटा इन्फर्मेसन दिउँ कि भनेर एउटा भिडियो लिएर आएको छु, जुन रहेको छ हाइड्रो पावर सब इन्डेक्सको बारेमा। र हाइड्रो पावर सब इन्डेक्स चाहिँ रिसेन्टली यो माथिल्लो हाई भनौँ न, हाइड्रो पावरको अहिलेसम्मको हाईलाई चाहिँ केही दिन अगाडिको क्यान्डलले ब्रेक गरेको थियो र त्यसपछि तपाईँको कन्टिन्यू 9 दिनपछि तपाईँको यही जोनमा ट्र्याप भएर बसेको छ। र आगामी दिनमा हाइड्रो पावर इन्डेक्स के देखिन्छ त भन्दा क्यान्डल वाइज हेर्नुहुन्छ भने तपाईँको यो चाहिँ अब यसले लो लाउन स्टार्ट गरिसकेको छ र आगामी दिनमा पनि हाइड्रो पावर इन्डेक्स तपाईँको मेरो एनालाइसिस अनुसार चाहिँ यो जोनसम्म पनि आउन सक्ने सम्भावना रह्यो एउटा। अर्को भनेको तपाईँको यहाँसम्म पनि आउन सक्ने देखियो, जुन रहेको छ 3568देखि 3624। र यहाँ आएर फर्केको खण्डमा चाहिँ तपाईँको सायद हाइड्रो पावर इन्डेक्सले चाहिँ अल टाइम हाई ब्रेक गर्छ कि जस्तो लाग्छ मलाई मेरो एनालाइसिस अनुसार। र यहाँ आइसकेपछि चाहिँ तपाईँको यसले अब यसरी कन्टिन्यू त नहोला, बिस्तारै तपाईँको तलमाथि खेल्दै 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 आएर यो आइसकेपछि चाहिँ तपाईँको यसले चाहिँ रिसेन्ट यो हाईलाई चाहिँ ब्रेक गर्छ कि भन्ने मेरो अनुमान हो यो क्यान्डल वाइज हेर्दाखेरि। र हेरौँ हामी यसको आरएसआई पनि तपाईँको हाइड्रो पावर इन्डेक्सको चाहिँ 58.63 बिन्दुमा आइसकेको छ, जुन 60 भन्दा तल जाने बित्तिकै तपाईँको स्टकले बुलिस इन्फर्मेसन चाहिँ लुज गर्यो अथवा बुलिस मोमेन्टम जुन थियो त्यो चाहिँ लुज गर्यो भनेर बुझ्छौँ हामी। र यो 60 भन्दा तल आरएसआई आउँदै गर्दा आरएसआई तपाईँको अब 50बाट पनि फर्किन सक्यो अथवा 60देखि 50को रेन्ज जहाँबाट पनि फर्किन सक्छ र 40 भन्दा मुनि नगएसम्म तपाईँको भ्यालिडेसन ठिकै हुन्छ भन्ने कुरा हुन्छ। र 60 भन्दा माथि बस्यो भने चाहिँ स्टक बुलिस भयो भनेर बुझ्छौँ हामी, जुन चाहिँ यो हाइड्रो पावर इन्डेक्सको बारेमा हेरेको भएर हाइड्रो पावर इन्डेक्स चाहिँ बुलिस भयो भनेर बुझ्छौँ आरएसआईको थ्रुबाट। र तपाईँले म्याकडी हेर्नुभयो भने म्याकडीले तपाईँको यहाँनिर बाई सिग्नल दिएको थियो भने अहिले चाहिँ तपाईँको यसमा सेल सिग्नल भ्यालिड भइसकेको छ डे टाइम फ्रेममा, जुन चाहिँ तपाईँको म्याकडीले बाई सिग्नल चाहिँ यहाँ 3300को आसपास दिएको थियो। र यसलाई हामीले विकलीमा लगेर हेऱ्यौँ भने विकलीमा तपाईँको के देखिन्छ त हाइड्रो पावर इन्डेक्सको सेक्टर भन्दा विकलीमा पनि आरएसआई तपाईँको झर्दैछ, जुन चाहिँ 66.56मा छ। र म्याकडीबाट चाहिँ तपाईँको विकलीमा चाहिँ बाई सिग्नल भ्यालिड नै देखियो। तर आगामी दिनमा यो हाइड्रो पावर इन्डेक्सले चाहिँ घट्ने कन्फर्मेसन दिइसकेको हुनाले मैले के भन्न चाहेँ त भन्दा तपाईँले हाइड्रो पावर इन्डेक्सको सेयरहरू राखिराख्नु भएको छ भने हाइड्रो पावर अब तपाईँको यो ठुलो टाइम फ्रेममा त्यस्तो देखियो, अब सानो टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने यसमा तपाईँको यहाँ फेरि RSI hidden bullish divergence valid नै छ के, जुन चाहिँ यहाँ यो 3568को लाइनदेखि माथितिर जाँदै गर्दाखेरि तपाईँको यसले चाहिँ आरएसआई यहाँ चाहिँ ब्रेक गरिसकेको छ, जुन चाहिँ यसमा still bullish hidden divergence valid छ एउटा केसबाट। र अर्को केसबाट के देख्न सक्नुहुन्छ त भन्दा यहाँ जस्तै क्यान्डलले हाई लगाउँदै गर्दाखेरि चाहिँ यो नर्मल नै देखियो, उस्तै उस्तै देखियो, देख्ने चाहिँ खासै त्यस्तो चेन्जेस देखिएन 1 our time फ्रेममा। र 1 आवरमा पनि तपाईँको म्याकडीमा चाहिँ सेल सिग्नल भ्यालिड भयो, तर यो आरएसआईबाट चाहिँ हिडन बुलिस डाइभर्जन फर्म भइरहेको छ। तर भ्यालिड हुनको लागि चाहिँ अब तपाईँको के हुनुपर्छ भने आगामी दिनमा यदि हाइड्रो पावर इन्डेक्स तल नजाने हो भने यसले अब फर्स्टमा चाहिँ 3850को हाई ब्रेक गर्नुपर्ने हुन्छ माथि जानलाई। सेकेन्ड भनेको तपाईँको यही रिसेन्ट हाई जुन चाहिँ बनेको थियो अल टाइम हाई अथवा अहिलेसम्मको हाइएस्ट पोइन्ट भनौँ, त्यो चाहिँ 3892 ब्रेक गर्नुपर्ने हुन्छ हाइड्रो पावर इन्डेक्सले। र तपाईँको यो भ्यालिड नउन्जेलसम्मलाई चाहिँ वेट गर्ने जोन भनेको चाहिँ यही नै रहेको छ, जुन 3775देखि 3753 ब्रेक नगरेसम्म हाइड्रो पावर इन्डेक्स सायद ब्याक पनि हुनसक्छ, तर त्यो ब्रेक गऱ्यो भने तपाईँको फर्दर अझै तल आउन सक्ने देखिन्छ यो ठुलो टाइम फ्रेमबाट हेर्दा। र 1 आवरमा चाहिँ यो still hidden bullish divergence valid भएको भएर चाहिँ सायद तपाईँको यही जोनमा ट्र्यापिङ भएर ब्याक पनि हुनसक्छ। र आगामी हप्ता चाहिँ विशेष वाच गर्नु होला हाइड्रो पावर इन्डेक्सलाई। हाइड्रो पावर इन्डेक्सले तपाईँको एउटा भ्यालिड करेक्सन दिएर माथि गयो भने चाहिँ अल टाइम हाई ब्रेक गर्नेछ, त्यसैले हाइड्रो पावर इन्डेक्स विशेष हेर्नु। र तपाईँले हाइड्रो पावर इन्डेक्सकै सेयरलाई चाहिँ सेल गरेर तपाईँसँग जुन स्क्रिप्ट छ अथवा त्यही स्क्रिप्टलाई चाहिँ अथवा हाइड्रो पावर इन्डेक्समा तपाईँको राम्रो भएका कम्पनीहरूलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। र नेक्स्ट विक चाहिँ तपाईँले स्पेसली मेरो साइडबाट चाहिँ फाइनेन्स, इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स र लाइफलाई चाहिँ हेर्नुहोला। यो चारवटा सब इन्डेक्स चाहिँ तपाईँले विशेष वाच गर्नुहोला अर्को हप्ता भन्दै आजको यो इन्फर्मेसन भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।